हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। र अब चाहिँ म र सन्जय माथि यहाँ बर्खेको लागि नै गाह्रो काट्न जानु लागेको। भाइ चाहिँ अलिक बिमार छ अनि त्यो रुगा मार्गीले भेटिरहेको छ, अनि त्यही भएर चाहिँ म जाँदैछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। यहाँ कुखुरा पनि निक्लिएछ, कुकुर्दै गरेको।
ल्याइदिइहाल्छ नि, सानो गर्ने तल छोपिदियो भने पछि लिएर आउँदा फेरि अब बाइकमा पिन लगाइदिइहाल्छ भने पेरुङ्गीमा हुन्छ।
बिन्तालाई बिमारी हो है, गुड मर्निङ भन्दा पनि त नि
गुड मर्निङ, नमस्ते, my Miss Mentale सेवा।
म चाहिँ बिमार छु भन न।
म चाहिँ बिमारी छु, तातो पानी खाँदैछु।
घर
म त्यो बिमारी तातो पानी खाँदैछु। लुगा भेट्यो सबैले यार, मलाई पनि भेटेर।
खुकुर त एउटा मात्रै लाने, म त लहरा उठिलो छु। अब चाहिँ हामी जान्छौँ।
भाइ मेरो फोन चार्ज गरेछु, फुल गर्ने बित्तिकै त्यहाँ निकालिहालेँ। त्यहाँ चार्ज गर्नु भित्रमा बेडसिट लहरा सबै छ नि, लहरा।
लहरा फेरि अप्ठ्यारो हुन्छ नि अलि। हामी गएको है घर काट्नु। म आएर माम बसेको छु, चामल भिजेर राखेको छु। अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ, उकालो उकालो हिँडिरहेको छौँ। सन्जय चाहिँ पछाडि आउँदैछ मास्क लगाएर। रुगाले
आज यो बाटो बनाउने हो,
बाटो माथि खोइ कहाँ रातो हाल के भन्छ नि सधैँ।
त्यतातिर खन्ने।
गुराँस फुलेछ कस्तो मजाले त्यहाँ चाहिँ। गुराँसै फुल्यो मनैमा
यो छेमुको खुङको ढकरै आयो, चट्टै छोडेछ।
गुराँस। त्यत्रो सम्झाउँदा पनि छोडेन नि त नि, बर्बाद भइगयो नि। ओह निकै माथि आइसक्यौँ हामी चाहिँ। ओह गल्यो। बिहानै आउनु भनेको घाम नझुल्की निदाइगएछ र बिहानभरि। हामी चाहिँ एक्लै डाँडामा आइसक्यौँ।
छोटो हुन्छ नि,
छोटो हुन्छ नि, कति छोटो रहेछ।
छोटो हुन्छ कि
होस् नबना त्यसो, छोटो छ त। होस्, यहाँ चाहिँ अहिले बस्ने ठाउँ छ, बनाएको छ।
यो झारो
म चाहिँ आएको छुइनँ,
पानी त झारै छैन कि खोइ के हो?
अब जङ्गल पस्नुपर्छ।
ए छैन र पानी के हो पानी
कहाँ अर्केको होला यस्तो। कति हजारमा बनाऊ यो
पानी नै आउँदैन
पानी पनि। एउटा पल्लोपट्टि बनाउनु पर्ने यो त धारा धारा बनाउनु पर्ने कि उमा कसेर
धारा बनाएर
यहाँ बनाउने।
बनाएको छैन, पानी पाइदिनु
पानी लिएको छैन होला जस्तो छ।
ल्याएको अस्ति आउँदाखेरि पानी थियो पुरा, हिजो आउँदा यो अस्तिको दिन झर्दाखेरि के
ए कहाँ ढुङ्गाहरू अर्क्यो होला, खोलाको होला।
खोला होइन पर मुल्केको।
सन्जय चाहिँ उता खन्सीतिर जाँदैछ। हुन्छ, साह्रो सानो छ त फेरि, साह्रो सानो छ त। यत्रो ठुलो जङ्गलमा आइसक्यौँ हामी चाहिँ। घरदेखि लगभग आधी घन्टा एक घन्टा त भइसक्यो हिँडेको। हेर्दै हेर्दै हिँड्दैछौँ। ल यहाँ माथिल्लोमा छ जस्तो छ एउटा गाह्रो, तर हुन्छ कि होइन। ए यो हुने रहेछ, यो के हुँदैन।
हुन्छ होला यो टुप्पीसम्म काटेर के लाउँदा त यत्रो छ, ठुलै छ गाह्रो चाहिँ, तर हुन्छ कि होइन। गलियो उकालोमा हिँड्दा हिँड्दा सन्जय चाहिँ तलतिर खोज्दैछ अनि आउँदैछ, भेटेन के हो यो हौ।
सकिन्छ पुग्नु।
अरे तैँले सकिहाल्छ
हावामा त्यत्रो कसले लान्छ
हो ऐ के पो यस्तो खरानीको
खरानी बाङ्गो न बाङ्गो छ फेरि हुँदै हुँदैन यो घारो पक्का छ नि।
जाउँ त जङ्गल खोज्नु।
ल हुन्छ ल, यो तल्लोमा एउटा झिकिनेको देखिरहेको छु, त्यो काट्नु सानो छ ठिक्कको।
यहाँ मासतिर छ कि आइ आइ गाह्रो पर्छ। यहाँ मासतिर छ कि म खोज्न जान्छु। यता हुँदै सबै छैन गाह्रो, यो तल्लै काट्दैछ एउटा चाहिँ, अनि एउटा चाहिँ तल छ भन्दैछ बनाउनेहरूले।
यत्रो टाढा यस्तो घारो लगायो भने देखिरहेको कुन फेरि काटी काट्नु
ए ठुलै छ त्यो,
कस्तो अल्छीको के ल
आउनुपर्छ। अल्झेको
यो घारो चाहिँ
माथि अल्झेको रहेछ यो चाहिँ, बाङ्गो भयो। लामो त झरो है, अब चाहिँ गाह्रो।
यो नै राख्नु है।
एउटा गाह्रो चाहिँ भयो, अब अर्को बाँकी। यति लामो भयो, धेरै लामो काट्यो ल। खै डोरी तेरो?
यहाँ छ नि
अब यो चाहिँ बाँध्ने हो यहाँ, अनि तान्दै तान्दै लाने। डोरी लिएको छ सन्जयले, डोरीमा कारा पसेर ए
पल्टाउनु त आइ हो यहाँ उता पल्टाउनु, उता उता एकछिन एकछिन त्यहाँ राख्नु है।
ल यसरी समाउनु पर्दैछ मैले। बाङ्गो आएछ, कति बाङ्गो हौ, बाङ्गो न बाङ्गो देखिँदैछ
यसो काट्नु नपाउनु हुन्छ त, उता पल्टाउनु
त। छैन अनि के अन्त। ल
एकछिन फेरि उता उता।
यहाँ अब यसरी डोरीले बाँध्नुपर्छ।
यसरी हो डोरीले बान्ने टक्कसँगले यस्तो गर्ने। अब अलिक तान्ने यसरी। जाउँ
हो म चाहिँ म रित्तै हिँड्छु नि फेरि, झन् राम्रो। ल साह्रै बाङ्गो चाहिँ भएछ जस्तो छ, बाङ्गो नै भयो। अब नपाएपछि यस्तो त लानु होला नि।
फेरि यो चाहिँ खप्छ नि त, यो झिगुने के ए झिगुने होइन के अरे हो।
यो अल्छिने खालको रहेछ ल। कसम।
मेरो चाहिँ अब यो तल्लोमा काट्ने होला कहाँ धुलो फेरि अर्किँदो छ क्या यो घारो चाहिँ बाङ्गै भएछ अलिक, तर खप्छ त्यही भएर यस्तै लागेको। अब चाहिँ यो तल्लोमा काट्ने, अर्को पाइङ भने अर्को लैजाऊ न त भइगयो त नि। कहाँबाट निकाल्ने फेरि पराबाट, अब कता निक्लिने ठाउँ छ? यहाँ पनि छ सानो, तर यत्रोको सुरिलो भएको छ है ठिक्क। अन्त चप्पलमा आएको फेरि काँडाले मलाई चाहिँ गाह्रो त। अनि यताउको नि छ त ऐगेरको नि बाङ्गो, तर कुन
यत्रो सक्नुहुन्छ,
सकिहाल्छु नि, यो त सानो छ त फेरि।
योभन्दा ठुलो सक्नुहुन्छ।
अँ कुन चाहिँ माथिल्लो पनि राम्रो छ त, त्यो माथिल्लो रहेछ त एउटा उको झिगुने।
ल हिँड्नु पर्छ रहेछ हौ।
कुन माथिल्लो
ऊमा चाहिँ यत्रो डर देखिँदैछ।
के को लहरा चाहिँ अब कहाँ सक्नु, टुक्रियो घारो ठिक्कको रहेछ हौ। गाह्रो त लामो रहेछ
अल्छिहाल्छ हौ। ल हराइरहेछ यो पनि।
झिगुनेको गाह्रो। यसलाई अब बाटोमा निकाल्छु, हातबाट सक्नुहुन्छ भन्छ, यति गरौँ छ चलाउन सक्दिनँ है। अहिले चाहिँ मैले तलको घार यहाँ बाटोमा निकालेँ बल्ल बल्ल। यहाँनिर सन्जय खोइ कता गयो, खोज्नु गयो होला फेरि। गाह्रो गाह्रो त यहाँ माथितिर छ कि। ल हराले यति लामो छ यार, हेर्दा चाहिँ सानो तर गह्रौँ छ है घारो चाहिँ। अब यसलाई चाहिँ यहाँ डोरी लाउनुपर्छ अनि मात्रै लानुपर्छ। म चाहिँ अब यो नबाँधिकन तल हिँडाउँदै गर्छु। सन्जय चाहिँ फेरि अर्को खोज्नु गयो त अघिको नलाने अरे भएन अरे, अनि माथितिर गएको छ। त्यो आउँछ म चाहिँ हिँड्दै गर्छु यहाँ तलसम्म। अनि त्यो आएपछि खुकुरी त्यहीसँग छ, एउटा मात्रै खुकुरी लिएको, हाम्रो चाहिँ अर्को लाग्दै छैन र। अनि एउटा खुकुरीले कामै घरि सन्जयले घरि मैले। अब सन्जय आएपछि मात्रै यहाँ चाहिँ हामी उ लाउँछौँ, लहरा लाउँछौँ। यहाँ काट्नुपर्छ नि त, यहाँनिर लहरा पनि काटेको छैन। ए अहिले चाहिँ मैले डाँडामा निकालिसकेँ घारो। आयो अहिले चाहिँ मैले यहाँ ल्याइसकेँ, यहाँ छ घारो। अब चाहिँ म यहीँ सन्जयलाई पर्खिन्छु। यहाँ डोरी नलाइ भएन, अप्ठ्यारो भयो मलाई तान्नै। कहाँ गयो सन्जय? सन्जयले चाहिँ यहाँ तलतिर काट्दो रहेछ, टङ टङ गर्दैछ। अहिले चाहिँ हामी यहाँ तल आइसकेको, सन्जय पनि यहाँ भर्खरै पुरै बाङ्गै रहेछ त नि। बाँधौँ ल अप्ठ्यारो भएर। अघि माथि पर्खेको फेरि।
ल
मेरो सिधा छ नि फेरि तेरो भन्दा चाहिँ छैन।
छ गाह्रै छैन त्यो ठुलो मेरो पल्टाउनु त यस्तो नि फेरि खुट्टाहरू कि म अगाडि हिँड्नु।
खै म हिँड्छु। खोइ त नि कसरी लाग्यो अब घर। आइ कतिलाई पुग्नु भर्खरै आउँछ सन्जय चाहिँ। आइ
दिदी चाहिँ अगाडि हिँड्नु हुँदैछ, म त्यही पछाडि। गाह्रो त खतरा लामो देखिँदैछ त हौ। फेरि खुट्टामा लाग्ला है बिस्तारो त हामी। आए धुलो आमा या। ए मास्क नलगाएको भए त मरिनै थिएछ। मैले त यहाँ गाह्रो बिसाएको छु अहिले चाहिँ। मैले दिदी चाहिँ अगाडि गइसक्नुभयो, म पछि आइ नसकेर तागतै चल्दै छैन कि। दिदी तल पुगिसक्नु भएछ। पसिनै नि त। है तर त्यहाँ हामी खाने पानी ट्याङ्कीमा आइपुगिसक्यौँ। लगभग घर आइपुग्नु आँट्यौँ। दिदी चाहिँ ऊ तल जानु हुँदो रहेछ होइन। हेत आमा बल्ल बल्ल आइपुगेँ नि। हेर्नु नि लगभग हामी चाहिँ घर उतल्ला आइपुगिसक्यौँ।
घर आइपुग्यो।
हुन्छ ल, लामो पनि भयो जस्तो छ, नाप्दैछ। माम पकाएको
बसाएको छैन नि, आएर बसाउँछ।
ल, म बसाउँछ। अब चाहिँ म खाना बसाउँछु। बुनु चाहिँ यसरी सुतिरहेछ, बिमारी भएर होइन, भाइ भित्र छ घरभित्र। अन्जलाई चाहिँ मैले चाहिँ खाना बसाइसकेँ, दाल हिजोकै छ, अनि माम चाहिँ बसाइदिएँ। अनि तरकारीहरू चाहिँ साग रहेछ हिजोको अलिकति। यस्तो काँराले बनायो नि कोरेर आउँदाखेरि यस्तो खुट्टा पनि के खालको छ्या। अहिले चाहिँ हामीले खानाहरू खाइसकेर पनि अहिले चाहिँ 12 बजिसकेको छ दिउँसोको। अनि अब चाहिँ म किचन लिप्नु लागेको है त। अनि जेठा भाइ चाहिँ मासतिर आज बाटो खनाइदिनु, अनि गयो मासतिर। भाइ र बुनु सुतिरहेछ, मम्मी पनि खोइ के गर्दैछ। त्यो यतै सबैजना घरमै छौँ, अरू चाहिँ बाहिर बुनु चाहिँ सुतेको सुतेकै खाना अलिअलि खायो, भरे दिउँसो खोले पकाइदिनु भनेको, भरे चाहिँ चामलको खोले बनाइदिनु भयो, भात खाएन खासै। यहाँ छ गोबर चाहिँ मैले ठिकै रेडी बनाइसकेको किचनहरू लिप्नलाई। ए बाक्लो भइसक्यो। किचन चाहिँ सफा भयो। बिन्ताले चाहिँ पर पल्टिरहेको छ, अनि खोकेको खोक्दै सुतिरहेछ। भित्र सुत बिन्ता, चिसो छ बाहिर, त्यहीँ सुत्ने।
अब चाहिँ म फेरि हाम्रो रुमहरू कोठाहरू लिप्नु छ। लिप्ने दिन त भएको छैन, मौसम यस्तो चिसो छ, लिपिदिनु पर्यो एकछिन भनेर। त्यहाँ चाहिँ म खिच्दिनँ किनभने मेरो स्ट्यान्ड यहाँ भाँचेको छ नि त, अनि क्यामेरा ढलेको ढलेको गर्छ, अनि यो स्ट्यान्डले कामै लागेको छैन। म चाहिँ यहीँ भिडियो टुङ्गाउन चाहन्छु। के कस्तो भयो सबैजनाले माया गरेर हेरिदिनु होला। फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति समय हेरेर सबैजनाले माया गरिदिनु होला। आज किन म अल्झिरहेको छु भन्दै बाई बाई सबैजनालाई।